गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
नमस्कार दर्शकवृन्द, आज हाम्रो माझ उपस्थित भएका छन् दार्जिलिङ पहाडको पूर्व अनि अनुभवी नेता विनय तामाङ, जो आज हाम्रो माझ उपस्थित भएका छ। जो जुन प्रकारले पश्चिम बङ्गालका सीएम ममता बनर्जीले इन्टरलोकुटरको नियुक्तिमाथि कडा ऐतराज जताउँदै विरोध गरेको छ अनि प्रधानमन्त्रीलाई पनि पत्राचार गरिएको छ, हजुरको फर्स्ट रिएक्सन?
होइन, यो यस्तो हो कि भारतमा हामी बसोबासो गर्ने गोर्खा जातिको आफ्नो आइडेन्टिटी, चिनारी, अस्तित्वको प्रश्न लिएर धेरै समस्याहरू छ। त्यसमा राजनैतिक होस् या संवैधानिक होस् या सामाजिक समस्याहरू छन्। त्यसमा दार्जिलिङ पहाड तराई र डुवर्स, सिलगढी तराई र डुवर्स पनि सम्मिलित छन्, हामी सबै छौँ। र यो समस्यालाई समाधान गर्नको निम्ति गत अस्तिको दिन मात्र भारतको केन्द्र सरकारले को गृह मन्त्रालयले एउटा इन्टरलोक्युटर, जसलाई मध्यस्थकर्ता या वार्ताकार भनिन्छ, उहाँलाई नियुक्ति दिनुभएको थियो। यसलाई चौतर्फी स्वागत गरिएको छ। तर आज अचानक पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले भारतका प्रधानमन्त्रीलाई उक्त लिएको निर्णयलाई वापस लिइदिने अनि जुन प्रकारले इन्टरलोक्युटर नियुक्ति गरेको छ उसलाई हटाउनुपर्छ भन्ने माग लिएर दुई पन्ने पत्र पठाएको छ। यसको म ममता ब्यानर्जीको यस पत्रको म खण्डन गर्न चाहन्छु। कारण के छ भन्दाखेरि आजभन्दा केन्द्र सरकारले दुई पटक त्रिपक्षीय वार्ता बोलाएको भाइलाई पनि थाहा छ।
हजुर।
अनि द्विपक्षीय वार्तामा राज्य सरकारलाई पनि बोलाइएको थियो अनि यहाँका सरोकारवाला स्टेक होल्डर्सलाई पनि बोलाइएको थियो। तर दुईटै वार्तामा उनीहरूले प्रतिनिधिहरू बङ्गालबाट प्रतिनिधि नपठाएर केवल रेजिडेन्ट अफिसर कलकत्तालाई, दिल्लीलाई मात्रै पठाइयो। एउटामा चाहिँ, अर्कोमा त पठाउँदै पनि पठाएन। त्यसले गर्दाखेरि आज फेडरलिजमको कुरा गर्दैछ। हेलो।
हजुर, एकदम सुन्दैछु दादा, भन्नुहोस् भन्नुहोस्।
हेलो, अहिले फेडरलिजमको जुन ममता ब्यानर्जीले कुरा गर्दैछ, फेडरलिजमको कुरामा त पहिला दुईटा वार्तामा नै केन्द्र सरकारले फेडरलिजमलाई मान्यता दिँदै राज्य सरकारलाई पनि बोलाइएको हो त्यो वार्तामा। तर उहाँहरूले त्यो केन्द्र सरकारको अनुरोधलाई या पठाइएको पत्रलाई अवमान्य गरेको छ। फेडरलिजम त आज बङ्गाल सरकारले सुश्री ममता ब्यानर्जीले नै यसको विरोधमा छन्। किनभने पहिला त यदि वार्तामा आएको हुँदो सायद एकतर्फी निर्णय नलिने थियो होला, तर दुईपल्ट वार्तामा नआइदिँदाखेरि आज केन्द्र सरकारले जुन निर्णय लियो, सङ्घीय ढाँचाको विरोध भयो भन्दैछ, तर सङ्घीय ढाँचाको विरोध त त्यस बेला भएको थियो। त्यति बेला दुई पक्ष त्रिपक्षीय वार्ता केन्द्रले बोलाउँदाखेरि नि पश्चिम बङ्गाल सरकारबाट कुनै प्रतिनिधि, वरिष्ठ प्रतिनिधिहरू गएनन्, केवल रेजिडेन्ट अफिसर जो दिल्लीमा बस्छ बङ्ग भवनमा उनीहरूलाई पठाइयो एकपल्ट, अर्कोपल्ट त पठाएन। त्यसले गर्दाखेरि सङ्घीय ढाँचाको जुन उल्लङ्घन भारतको केन्द्र सरकारले गरेको होइन, यो पश्चिम बङ्गाल सरकारले नै गरेका हुन्।
जुन प्रकारले विनय दाजु हजुरले राम्रोसित एकदम भित्रदेखि हेरेको छ पहाडमा चल्ने जिटिए व्यवस्था, उहाँभन्दा पहिला पनि डिजिएचसी हजुरले हेर्नु भएको छ, कुन प्रकारले उहाँले भन्दैछ कि 2011 को जिटिएलाई जारी राख्नुपर्छ अनि नयाँ कुनै प्रकारले केही एक्सन केन्द्र सरकारले नगरोस्, ह्याप्पी दिवाली भनेर पनि उहाँ आखिरीमा नोट उहाँले लेखेको छ पीएम मोदीज्यूलाई। हजुर एउटा चेयरम्यानको हैसियतले जिटिएमा बसेर के जिटिए को खामी थियो जसलाई पुर्नु सक्छ या हाम्रो गोर्खालीहरूको जनआकांक्षालाई पूर्ति गर्नु सक्छ, हजुरलाई के लाग्छ कि इन्टरलोकुटरको महत्व के हो आजको दिन?
यस्तो हो, हेर्नुहोस्, जहाँसम्म 1986 साल, 1938 सालमा स्थापित दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो, जसले 21 वर्ष पुरा गरे। अनि त्यस्तै प्रकारले जुन 2011मा सम्झौता, त्रिपक्ष सम्झौता पश्चात 2012मा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन यहाँ अस्तित्वमा आयो।
अनि 2012 देखि नै म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा सभासदको हैसियतले बसेको व्यक्ति हुँ, आज पनि म छु। अनि बिचमा म 18 महिनाको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख पदमा पनि बसेर आएको हो। तर यो जुन चाहिँ एग्रिमेन्ट मुताबिक एक्ट बेङ्गलले यो स्टेट सब्जेक्ट भयो र एक्ट बङ्गालले बनाउने भयो र स्टेट बङ्गालले एक्ट बनाएको, जिटिएको एक्ट बनाएको अनुसार 2012 देखि नै त्यो एक्टमा जे लेखिएको छ अनि सम्झौतामा जे लेखेर हस्ताक्षर भएको छ त्यो बङ्गाल सरकारले अमान्य गरे, उहाँले लिएन। आज यो अटोनोमस बडी भए तापनि फुल अटोनोमी दिएको छैन। अहिले पनि ट्रान्सफर अफ सब्जेक्ट जो डिपार्टमेन्ट ट्रान्सफर हुनु पर्थ्यो त्यो भएको छैन सम्पूर्ण हैसियतले। आज पनि एउटा पेन्सिल किन्नुको लागि पनि, एउटा पेन किन्नुको लागि पनि, एउटा डी ग्रुपको अपोइन्टमेन्टको लागि पनि बङ्गाल सरकारलाई सोध्नुपर्छ। बङ्गाल सरकारको कन्सर्न डिपार्टमेन्टबाट, एउटा मदर डिपार्टमेन्टबाट त्यहाँबाट एउटा कागज पत्र ल्याएर ल्याउनुपर्छ। अब त्यसले गर्दाखेरि यहाँ फुल अटोनोमी दिएको छैन। त्यसले गर्दाखेरि जुन प्रकारको जन आकाङ्क्षाको विरोधमा भइरहेको छ, अब यो एउटा भनौँ भने अङ्ग्रेजीमा पिपल्स एसपिरेसनको अगेन्स्टमा गइरहेको छ अहिलेको व्यवस्था। अनि त्यसै पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एउटा अनकन्स्टिट्युसनल असंवैधानिक व्यवस्था भएकोले गर्दाखेरि अहिले घडी सम्पूर्ण पहाडमा यसको विरोधमा छ। अब हामीलाई संवैधानिक व्यवस्था चाहिन्छ भन्ने पहाडको आवाज छ, तराईको आवाज छ, डुवर्सको आवाज छ अनि सम्पूर्ण गोर्खाहरूको आवाज छ। त्यसले गर्दाखेरि यो आवाजलाई आजको पत्रले, ममता ब्यानर्जीको पत्रले दबाउन खोजिरहेको छ। त्यसले गर्दाखेरि केही न केही केन्द्र सरकारले अब गोर्खाहरूको निम्ति, दार्जिलिङ पहाड तराई र डुवर्सको निम्ति केही दिने समयमा यसरी भाँजो हाल्नको निम्ति पश्चिम बङ्गालका मुख्यमन्त्रीले यो चिठी लेखेको हुनसक्छ। तर उहाँको एकल राजनैतिक या एउटा यो भनौँ स्ट्यान्डले, पोलिटिकल स्ट्यान्डले या एडमिनिस्ट्रेटिभ स्ट्यान्डले यसमा कुनै औचित्य रहन्न। यो केन्द्र सरकारको एउटा प्रेरोगेटिभ पावर पनि हुन्छ, त्यो प्रेरोगेटिभ पावर अनुसार उहाँले केन्द्र सरकारले गर्न सक्छ।
जुन प्रकारले विनय दाजु हजुरले पहाडमा राजनीति लामो समयदेखि मिड एटिजदेखि हेर्दैछ, एकदम नजदिक छेउदेखि सत्ताको भित्र सत्ताको बाहिर बसेर हेरेको छ। जुन प्रकारले दार्जिलिङ पहाडको जनताको माझ अहिले पनि कहीँ न कहीँ मनमा एउटा रहस्य जस्तो भएको छ कि यो वार्ताकार के होला, वार्ताकार कुन अवस्थामा नियुक्त हुन्छ, के यसको विरोध पनि हुँदैछ, यसको समर्थन पनि हुँदैछ, तर भित्रको हजुर मान्छे भएर के हजुरले भन्ने चाहन्छ कि इन्टरलोकुटरको नियुक्ति हुने के सम्भावना हुन्छ, किन हुन्छ?
एउटा कुरो हेर्नुहोस्, विगतमा तपाईँले दुईवटा इन्टरलोकेटरहरू हामीले पाएको थियौँ। एउटा 87-88मा इन्द्रजित खुल्लरलाई, पछि गएर दार्जिलिङको सांसद पनि बने दुईपल्ट। अनि तपाईँले विमल गुरुङज्यूको नेतृत्वमा भएको आन्दोलनलाई हेर्नुभयो भने तपाईँले 2009देखि 2011मा जेनरल मदन उहाँ इन्टरलोकेटर हुनुहुन्थ्यो। तर अब त्यो दुईजना इन्टरलोकेटर अहिलेको वर्तमानमा पङ्कज कुमार सिंहको जुन नाम आयो, यो तपाईँलाई म अलिकति एउटा तपाईँको माध्यमबाट म जनमानसमा पुर्याउन चाहन्छु कि भारतको सरकारको प्रमुख सुरक्षा सल्लाहकार अजित डोभाल उहाँ महोदय 1.5 वर्ष अगाडि दार्जिलिङमा एक हप्ता बस्नु आएका थिए। उहाँको यहाँको यात्रालाई गोप्य राख्यो र गोप्य भन्नाले उहाँको मुभमेन्टहरूलाई। तर आज जुन प्रकारले जुन इन्टरलोकेटर पङ्कज कुमार सिंह उहाँ पनि अजित डोभालज्यूको अन्डरमा काम गरेका व्यक्ति हुन् र यसले गर्दाखेरि आजको इन्टरलोकेटर एकै रातमा ओभरनाइटमा लिएको डिसिसन होइन, तर यो 1.5-2 वर्ष अगाडिदेखि लिएको डिसिसन हो। किन त्यसै पनि यो एउटा चिकन नेक एउटा स्ट्राटेजिक जोन हो र यहाँ चिकन नेक र स्ट्राटेजिक जोनमा यहाँ शान्ति कायम राख्नुपर्छ अनि यहाँको जनताको आकांक्षालाई पुरा गर्नुपर्छ भन्ने उनीहरूको सुरक्षा सल्लाहकारहरूले सायदै भारत सरकारलाई जनाएकोले गर्दाखेरि अनि त्यही भारत सरकारको सुरक्षा सल्लाहकार समितिका एकजना डेप्युटी जो भूतपूर्व डेप्युटीलाई आज नियुक्ति दिएकोले गर्दाखेरि यसको महत्त्व अर्कै बढेर गएको छ, म जो ठान्दछु।
जुन प्रकारले व्यक्तिगत रूपले हेऱ्यो भने विनय तामाङज्यू एउटा हैसियत नागरिकको, पहाडको नागरिकको हिसाबले हेऱ्यो भने के हजुरलाई लाग्छ अगाडि भविष्यमा के राम्रो या फिल गुड हुने हो?
होइन, यस्तो हेर्नुहोस्, अब अहिले जुन प्रकारको डेभलपमेन्ट भयो, पोलिटिकल डेभलपमेन्ट भयो दिल्लीले गर्दाखेरि, अनि अहिले दिवाली लागिरहे तापनि यो एउटा एकदमै चर्चाको विषय भएर गएको छ। र यसलाई म तपाईँलाई तपाईँको मार्फतबाट भन्न चाहन्छु, सर्वभारतीय स्तरमा के कस्तो असर परिरहेको छ मलाई त्यति ज्ञान भएन, तर जहाँसम्म दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्समा यसको व्यापक असर परिरहेको छ, जसमा जनमानसले 90%ले यो इन्टरलोक्युटर जो दिए, भारत सरकारले नियुक्ति दिए, यसको स्वागत गरिरहेको छ भने 10%ले यसको विरोध गरिरहेको छ। अनि 10% समूह यस्ता समूह छन् जो बङ्गालसँग सरकारसँग लिप्त भएकाले मात्रै दिइरहेका छन्। उनीहरूले पुरानो पुरानो सोसियल मिडियाको पेजलाई लिएर लेखिरहेका छन्। तर वास्तवमा आजको तपाईँले मुख्यमन्त्रीले जुन प्रकारले गम्भीरतापूर्वक लिएर जुन भारतको प्रधानमन्त्रीलाई पत्र लेखियो यस विषयमा, यसले के दिशा देखाइरहेको छ या के सङ्केत दिइरहेको छ भने केही न केही केन्द्र सरकारले भारतीय गोर्खाहरूलाई, दार्जिलिङ पहाडलाई, सिलगढी तराईलाई र डुवर्सलाई सोचेको छ भन्ने भान भइरहेको छ। म एउटा नागरिकको हैसियतले पनि म भन्न चाहन्छु अनि एउटा राजनीतिकमा लिप्त भएको व्यक्तिले भएकोले कारणले हेर्न चाहन्छु। अनि यो कुरालाई अनि यी विषयहरूलाई धेरै दिनदेखि अगाडिदेखि मैले नजिकबाट हेरेकोले गर्दाखेरि यसमाथि धेरै अध्ययन गरेँ। जब यो इन्टरलोक्युटरको नोटिफिकेसन आउट भइसकेपछि पनि मैले 12 घन्टा जस्तो यसमा स्टडी गरेँ, सबैसँग सोधपुछ गरेँ, अनि तब मात्र हिजो मैले मेरो आफ्नो मन्तव्य प्रेस रिलिज गरेको हुँ।
जुन प्रकारले सावधानी राख्नुपर्छ, हेर्नुहोस् पहिला पनि थुप्रैचोटि यस्तो बेला आएको थियो कि राम्रो राम्रो हुन्छ, तर हाम्रो मान्छेहरू अलिकति अन्यलमा थियो, आत्तियो पनि। अहिले हामीहरूलाई हाम्रो समाज र पहाडको जुन प्रकारको सङ्घ संस्था राजनीतिक दल छ उहाँहरूको स्टान्स के हुनुपर्छ, के सावधानी राख्नुपर्छ?
अब हेर्नुहोस्, विगतमा धेरैवटा भुल भएको छ। सायद हामीले सही ढङ्गमा हाम्रो दस्तावेजहरू केन्द्र सरकारलाई बुझाउन सकेन होला। हामीले सही ढङ्गमा त्यहाँनिर वार्ताको समय प्रस्तुति दिन सकेन होला। त्यो विगतमा भएको भुलहरूलाई, गल्तीहरूलाई अब सुधार्नुपर्छ। र आज कसैले पनि हामी एक्लै कुदेर म फर्स्ट हुन्छु भन्ने एउटा विचारधारा या सङ्कुचित भावना राख्नु हुँदैन। म चाहन्छु कि सबै राजनैतिक नेतृत्वहरू सर्वभारतीय स्तरमा, दार्जिलिङ पहाड, तराई र डुवर्स अनि सर्वभारतीय स्तरमा राजनीतिक नेतृत्वहरू, हाम्रो बौद्धिक जमातहरू, हाम्रा सामाजिक अभियन्ताहरू, शिक्षित युवाहरू अनि साथसाथै सम्पूर्ण अग्रज पत्रकारहरू एक मञ्चमा आउनु आवश्यक छ। अनि त्यो मञ्चमा आएर हामी एक आवाज भएर यस इन्टरलोक्युटरको जुन उपलब्धि छ पाएको छौँ, त्यो उपलब्धिलाई सदुपयोग गर्नु सक्नुपर्छ। अनि हामी ए वान भोइसमा राम्रो प्रकारले दस्तावेज तयार गरेर इन्टरलोक्युटरको मार्फत हामीले भारत सरकारलाई जनाउन सक्यौँ भने केही न केही फत्ते हुन सक्छ। तर हामी भित्रमा एकता नआएर अनेकता भएर विरोध भए अनि आफूभित्र अहङ्कार, राजनैतिक अहङ्कार राखे या मतभेद राखे अनि एकाअर्कालाई कतिवटा कुरा लुकाउने छुपाउने राखे भने चाहिँ सायद यो उपलब्धिमा पनि हामीले विफलता पाउँछौँ होला। र विगतमा म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि सफल एउटा आन्दोलनलाई या कुनै पनि उसलाई हामी सफलता पाउनु हो भने चाहिँ त्यहाँनिर हामीले तीनवटा चाल हुन्छ, तीनवटा रणनीति हुन्छ, राजनैतिक रणनीति, कूटनैतिक रणनीति अनि प्रशासनिक रणनीति। तर विगतमा यी तिनैवटा रणनीतिमा हामी फेल खाएका छौँ। र अब जुन इन्टरलोक्युटर आइसकेपछि हामी समूचा गोर्खा जाति, गोर्खा कार्यकर्ताको नेतृत्वहरू, बुद्धिजीवीहरू, सामाजिक अभियन्ताहरू, पत्रकारहरू, अग्रज पत्रकारहरू अनि शिक्षित समुदायहरूले अब सही ढङ्गमा, सही सोचमा, सही राजनैतिक रणनीति, कूटनीतिक रणनीति र प्रशासनिक रणनीति बनाएर अगाडि बढ्यौँ र एकताको मञ्चमा आयौँ भने सायद हामीले यो उपलब्धिलाई सही ढङ्गमा उपयोग गरेर हामीले केही न केही हासिल गर्न सक्छौँ होला।
ल, हजुरले राम्रोसित चित्त बुझाएर कुरा सम्झाउनु भयो अनि राम्रो चर्चामा सहभागी लिनुभयो। हजुरको धेरै धेरै धन्यवाद टक्राउँछु। नमस्कार दादा।
हुन्छ, भाइले पनि मलाई योग्य सम्झेर जुन प्रकारले तपाईँले आफ्नो विभिन्न प्रश्न जनमानसको पक्षबाट राख्नु, यसको निम्ति तपाईँ अनि तपाईँको सम्पूर्ण च्यानललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर सम्पूर्ण दर्शकवृन्द, श्रोतावृन्दलाई म आगामी दीपावलीको हार्दिक मङ्गलमय कामना पनि टक्राउन चाहन्छु भाइ। धन्यवाद।
धन्यवाद दादा।
हवस्।
हवस्।